क्यानाडामा सजिलै काम पाउने प्रोभिन्सहरू कुन कुन? क्यानाडामा काम गर्दा कुन प्रोभिन्समा सबभन्दा सजिलो छ? 2025 को यो गाइडमा तपाईँलाई स्वागत छ। टप प्रोभिन्स फर नेपाली वर्कर्सको लागि यो भिडियो बनाएको छु। मेरो एक्सपिरियन्सको अनुसार र साथीहरूको भनाइको अनुसार यो भिडियो बनाउन गइरहेको छु। यही आधारमा तपाईँलाई पनि धेरै नै काम लाग्ने हुन सक्छ। आशा गर्छु तपाईँले यो भिडियो अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। क्यानाडामा सजिलै काम पाउने प्रोभिन्सहरू के के छन् त? Easiest province to get a job in Canada for Nepali 2025 को गाइड र 2026मा पनि काम लाग्ने यो गाइड तपाईँलाई एकदमै काम लाग्ने हुन सक्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज your time. नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको टपिक रहेको छ क्यानाडाको कुन प्रोभिन्समा काम पाउन, भिजा आउन अनि बस्न सजिलो हुन्छ नेपालीका लागि स्पेसली। यस्तो बसोबास, सजिलो वर्क पर्मिट अनि पिआर प्रोसेसबारे सम्पूर्ण जानकारी मैले तपाईँलाई पार्ट बाई पार्ट दिन गइरहेको छु। हालाकि सबै भिडियोमा मैले यसै गरी बताउने गर्छु ताकि तपाईँहरूलाई सजिलो होस्। पार्ट नम्बर 1मा कुरा गरौँ, प्रोभिन्स छान्नु किन जरुरी हुन्छ। क्यानाडाको नियम सबै प्रोभिन्समा एक जस्तै छैन। कुनै प्रोभिन्समा जब सजिलो त कुनैमा पिआर प्रोसेस सजिलो हुन्छ। कोस्ट अफ लिभिङ पनि फरक हुन्छ। तपाईँको प्रोभिन्स अनुसार यी सबै कुराहरू फरक फरक हुने गर्छन्। पार्ट नम्बर 2मा कुरा गरौँ, Top 5 easy province for Nepali वर्कर्सको लागि के के हुन् त? जस्तै तपाईँहरू अल्बर्टामा जाँदै हुनुहुन्छ भने त्यो क्षेत्रमा oil, gas, construction job, LMIA employer सजिलै भेटिन सकिन्छ। High demand for general labour, truck driver पनि त्यो प्रोभिन्समा देख्न सक्नुहुन्छ। अल्बर्टा एडभान्टेज इमिग्रेसन प्रोग्राममा पनि तपाईँहरू गएर जोइन गरेर हेर्न सक्नुहुन्छ। 2 नम्बरमा आउँछ फेरि सस्काचुअन। यसमा चाहिँ एसआइएनपी भन्ने हुन्छ। यो इमिग्रेसन प्रोग्रामबाट तपाईँहरू जानुभयो भने जस्तै farming, food processing, factory job, living, low cost of living यहाँ चाहिँ धेरै देखिने गर्छ। 3 नम्बरमा कुरा गरौँ नोभा स्कोसिया, जहाँ कि एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने छ। Care giver, food sector job, IELTS बिना वर्क पर्मिट सजिलै विदाउट एलएमआइए पनि यो क्षेत्रमा हामीहरूलाई जान एकदमै सजिलो हुन्छ। यदि तपाईँहरू जान चाहनुहुन्छ भने यो प्रोभिन्स पनि एकदमै बेस्ट देखिन्छ। अर्को छ म्यानिटोबा। यसमा चाहिँ धेरै जसो farming, packaging, warehouse, PNP program active भएर पनि तपाईँहरू जान सक्नुहुन्छ भने many employer hire foreign workers, यो क्षेत्रमा धेरै मान्छेहरूलाई हायर गरिएको छ। त्यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिएको छु, यिनै सबै प्रोभिन्सहरूको गएर अप्लाई गर्न सक्नुहुन्छ। न्यू फाउन्डल्यान्ड अनि ल्याब्राडोर भन्ने छ अर्को चाहिँ easy for care giver, hotel वर्करको लागि यो एकदमै उचित क्षेत्र हो। जस्तै कि LN, NL, PNP, fast track पिआरको पनि प्रोसेस यो ठाउँबाट धेरै छिटो हुने गर्छ भने क्षेत्रमा लेस कम्पिटिसन चाहिँ देखिन्छ। पार्ट 3मा कुरा गरौँ, कुन प्रोभिन्स कस्तो उपयोगी हुन्छ त? प्रोभिन्स अनुसार तपाईँलाई बताउन गइरहेको छु। अल्बर्टामा ट्रक, ओइल, जेनरल लेबरको लागि चाहिँ हाई पे छ भने सस्काचुअनमा फार्मिङ, फुड प्लानिङमा भने चाहिँ हाई पे छ भने चाहिँ तपाईँको नोभा स्कोसिया भन्ने छ, केयर गिभर, होटल, एलएमआइएमा पनि हाई नै पेमेन्ट छ। नौमा भने वेयर हाउस, एग्री फुड कल्चरमा चाहिँ धेरै राम्रो पेमेन्ट गरिएको छ। एनएलमा भने तपाईँको होटल र फिस प्लान्टहरूमा चाहिँ धेरै फोकस गरिएको छ, हाई पेमेन्ट पनि देख्न सकिन्छ। पार्ट नम्बर 4मा कुन प्रोभिन्स छान्ने निर्णय गर्ने। अब तपाईँले कुन कुन प्रोभिन्सहरू छान्दाखेरि के निर्णय लिनुपर्छ भन्ने म बताउन गइरहेको छु। निर्णय गर्नु अघि तपाईँले गर्नुपर्ने केही कामहरू छन्। के तपाईँ स्किल्ड हुनुहुन्छ? तपाईँ मैले बताएका यी कामहरूमा एलिजिबल हुनुहुन्छ? तपाईँको इङ्ग्लिस लेभल कस्तो छ? फ्यामिलीसँग जान चाहनुहुन्छ कि एक्लै जान चाहनुहुन्छ? यी सबै कुराहरू तपाईँहरूले पहिले नै निर्णय गरेको हुनुपर्छ। यदि स्किल्ड हुनुहुन्छ भने अल्बर्टामा जाँदा एकदमै बेस्ट हुन्छ। आइएल्ट्स छैन भने एटलान्टिक प्रोभिन्स चुज गर्नुहोस्। फार्मिङ सेक्टरमा जान चाहने हो भने चाहिँ सस्काचुअनमा जानुहोस्, एकदमै बेस्ट हुन्छ। डिस्क्रिप्सनमा दिएको छु, गएर लिङ्कमा क्लिक गरेर तपाईँहरू क्यापेबल हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा गएर हेर्न सक्नुहुन्छ। भिडियो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि भिडियो हेर्दा हेर्दै तपाईँसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला।
त्यही कमेन्ट्सका आधारमा म फेरि अर्को भिडियो बनाउने छु। क्यानाडामा काम पाउनु प्रोभिन्समा भर पर्छ। सही प्रोभिन्स छानेर, सही पाथवे अपनाएर नेपाली साथीहरूले सजिलै रोजगार र पिआर दुवै पाउन सक्ने ठुलो सम्भावना देखिन्छ। क्यानाडामा आउनुभन्दा पहिले तपाईँले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। एपिसोड मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला, यदि तपाईँ युट्युबबाट हेरिरहनु भएको छ भने। यदि तपाईँ फेसबुक पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यस्तै विषयमा भिडियोहरू राखिरहेको हुन्छु। नेपाली टु क्यानाडाको यो एपिसोडबाट आज भने म बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।